सन् 2017मा भएको संघीय र प्रदेशको चुनावको नतिजाले साना साना दललाई पाखा लगायो। जनताले चाहेका स्थायी सरकार, विकास, शान्ति र समृद्धिका कारण सन् 2018मा केही दलले चर्चा कमाए। साना साना दल हराएर नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाई नजिकको बहुमत पायो। चुनावमा गठबन्धन बनाएर लडेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। संघीय संसदमा 165 प्रत्यक्ष र 110 समानुपातिक गरी 275 सांसद छन्। नेकपा 174 सिटसहित एकल बहुमत पाएको छ। दोस्रो स्थानमा रहेको कंग्रेसको 63 र 6वटा मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपालको 17 र संघीय समाजवादी फोरम नेपालको 16 सिट रहेको छ। यी चार पार्टी मात्रै दलको हैसियतमा संसदमा छन् भने अन्य चार पार्टी कमल थापाको राप्रपा, बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा र नारायण बिजुक्छेको नेमकिपाका निर्वाचित सांसद स्वतन्त्रको हैसियतमा सांसदमा छन् भने एकजना स्वतन्त्र सांसद छन्। थ्रेसहोल्डको मारमा परेर राप्रपा, राप्रपा प्रजातान्त्रिक, एकीकृत राप्रपा राष्ट्रवादी, नेकपा माले, राष्ट्रिय जनमुक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, नेपाली जनता दल, बहुजन शक्ति पार्टी हराएर गए भने केही ठूला पार्टीमा विलय भए। पछिल्लो निर्वाचनबाट विवेकशील साझा पार्टी, कुमार लिङदेङको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीले कुनै प्रदेशमा स्थान बनाए। सन् 1991मा संसदमा 8 पार्टी, 1994मा 5, सन् 1999मा 7 र सन् 2008को पहिलो संविधान सभामा समानुपातिक निर्वाचन प्रणाली लागू भएपछि संविधान सभामा दलको संख्या 25 पुगेको थियो। सन् 2013मा भएको दोस्रो संविधान सभाको निर्वाचनबाट 30वटा दलले सहभागिता जनाए। तर थ्रेसहोल्डको व्यवस्था भएपछि सन् 2017को संघीय संसदको निर्वाचनबाट दल संख्या 4मा झरेको छ।